राधे राधे, जय शिव शम्भो। नमस्कार। पितृपक्षमा कागले के कस्तो संकेत दिन्छ? पितृपक्षमा के के गर्न हुने अथवा के के गर्न नहुने? पितृपक्षमा आमाको श्राद्ध किन गरिँदैन? मघा श्राद्ध भनेको के हो अथवा महालय श्राद्ध भनेको के हो? आज हामी यसै सन्दर्भमा कुरा गर्नेछौँ। यदि तपाईहरू हाम्रो च्यानलमा पहिलोचोटि पाल्नु भएको हो भने हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस् र लाइक सेयर गर्नुहोस्, सक्दो सेयर गरिदिनुहोस् ताकि हामीलाई हौसला मिल्दै जाओस् र आडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्। आउनुहोस्, ढिला नगरी सुरुवात गरौँ। पितृपक्ष अर्थात् श्राद्ध पक्ष। कागलाई विशेष महत्त्व दिइन्छ। धर्मशास्त्र अनुसार कागलाई पितृहरूको दूत, सन्देशवाहक भनेर बुझिन्छ। कागलाई खानेकुरा अर्पण गर्नु भनेको पितृलाई तृप्त पार्नु हो भन्ने जनविश्वास छ। पितृपक्षमा कागले के कस्ता खालका संकेत दिन्छन् र त्यो संकेतलाई हामीले कसरी बुझ्ने त? कागले घर वरिपरि कराउनु पितृहरू प्रसन्न छन् भन्ने संकेत दिने हो। तपाईको श्राद्ध वा तर्पण स्वीकार गरेको संकेत मिल्दछ। कागले खाएको खानेकुरा छोड्नु पितृ अपूर्ण छन्, अझ ध्यानपूर्वक श्राद्ध तर्पण वा दान गर्नुपर्ने संकेत देखिन्छ। कागले चिल्लो आवाजमा कराउनु शुभ समाचार आउनेछ, पितृहरूको आशीर्वादले काममा प्रगति हुनेछ। काग धेरै जम्मा भएर कराउनु कुनै ठूलो धार्मिक कार्य वा कर्तव्य गर्नुपर्ने आवश्यकता देखिन्छ। काग घरको बार, छानो वा मुन्डेरमा बसेर कराउनु पितृहरू आफ्नो सन्तानलाई सम्झाइरहेका छन् कि उनीहरूको श्राद्ध तर्पण गर्नु आवश्यक छ। कागले अचानक भित्र पस्नु पितृ असन्तुष्ट भएको वा घरमा कुनै व्रत पूजा गर्नुपर्ने संकेत मानिन्छ। काग रमाइरहेको देखिनु, पखेटा फटफटाइरहेको देखिनु, हर्षित स्वरमा कराउँदै पितृहरूले दिएको आशीर्वादले परिवारमा सुख समृद्धि आउने संकेत मानिन्छ। पितृपक्षमा कागलाई अनिवार्य रूपमा खानेकुराहरू अर्पण गर्नुपर्छ। यसो गर्दा पितृहरू तृप्त हुन्छन् र तिनको आशीर्वाद वंशमा सुख, स्वास्थ्य, सन्तान र समृद्धिको रूपमा प्राप्त हुँदै जाने हुन्छ। पितृपक्षमा कागलाई खानेकुराहरू अर्पण गर्दा कागले दिएको शुभ संकेतलाई शुभ फलका रूपमा यसरी लिइन्छ। पितृपक्षमा काग देख्दा वा कागले दिएको शुभ फल अथवा शुभ संकेत के कस्ता हुन् त? पितृ प्रसन्न हुन्छन्, श्राद्ध वा तर्पण सफल भएको संकेत मान्न सकिन्छ। घर परिवारमा शान्ति रहन्छ, अनावश्यक झगडा अशान्ति घट्दै जान्छ। आर्थिक लाभ हुन्छ, व्यवसाय, जागिर वा धन सम्पत्तिमा वृद्धि भएर जाने अर्थ लगाइन्छ। त्यस्तै गरेर सन्तान सुख प्राप्त, सन्तानसँग सम्बन्धित चिन्ता कम हुन्छ वा नयाँ सन्तान सुख मिल्ने योग मान्न सकिन्छ। दीर्घायु र स्वास्थ्य लाभ, रोग व्याधि टाढा हुने संकेत देखिन्छ। काममा सफलता, अधुरो काम पुरा हुने, नयाँ अवसर प्राप्त हुने, भाग्य उदय, अड्किएका काममा गति आउने, बाहिरी सहयोग वा सहकारी पक्षबाट लाभ मिल्ने, समाजमा मान प्रतिष्ठा वृद्धि हुँदै जाने, सम्मान आदर पाउने योग वृद्धि हुने। पितृ आशीर्वादले नकारात्मक ऊर्जा हटाउँदछ, घरमा सकारात्मक ऊर्जा वृद्धि गर्छ, विघ्न बाधा कम हुँदै जान्छ। धन धान्य र अन्नको वृद्धि, भण्डार भरिने, दरिद्रता टाढा हुने संकेत देखाइन्छ। विशेष गरी कागले खाएको अन्न जल स्वीकार गर्नु भनेको पितृहरूले तपाईको अर्पण अथवा अर्पण गरेको ग्रहण गर्ने भन्ने स्पष्ट सङ्केत मानिन्छ, जसको फलस्वरूप जीवनमा यी शुभ परिणामहरू देखा पर्दछन्। कुरा गरौँ मघा श्राद्ध भनेको के हो र मघा श्राद्धमा धर्मशास्त्रमा के भनिएको छ। मघा श्राद्ध गर्ने समय विधि कुरामा अर्थात् धर्मशास्त्रमा केही फरक फरक मत पाइन्छ, तर सामान्य रूपमा यसरी निर्धारण गरिएको छ। मघा श्राद्ध कहिले गर्ने त? आश्विन कृष्ण पक्षको त्रयोदशी तिथि, जब उस दिन मघा नक्षत्र भएको हो, यस दिन मघा श्राद्ध गर्ने चलन छ। मघा नक्षत्र रहेको दिन कुनै अन्य त्रयोदशी तिथि पनि पर्न सक्छ भन्ने त्यसै मघा नक्षत्रसँग पर्ने त्रयोदशी नै उत्तम दिन मानिन्छ। यदि त्यो त्रयोदशी तिथि छुटियो भने वा पुरा माघ श्राद्ध गर्ने अवसर नभएमा श्राद्ध गर्ने तिथि अन्य शुभ तिथिहरू जस्तै द्वादशी, औँसी, व्यतिपात आदि मध्ये चयन गर्न सकिन्छ। मघा श्राद्ध विशेषतः काम्य श्राद्ध हो, अर्थात् कुनै विशेष इच्छाको पूर्ति वा सन्तान सुख, पितृदोष निवारण जस्ता उद्देश्यले गरिन्छ। आम व्यक्तिहरूले यसको लागि मघा त्रयोदशी तिथि पर्खिने गर्दछन्। अब कुरा गरौँ यो मघा श्राद्ध खास अमावस्यामै गर्ने चलन किन हो? यसमा दुई परम्पराहरू पाइने गर्दछन्। त्रयोदशी मघा नक्षत्रमा गर्ने परम्परा। धर्मशास्त्र अनुसार मघा श्राद्ध मुख्यतः आश्विन कृष्ण त्रयोदशी तिथि मघा नक्षत्रसँग सम्बन्धित छ। यस दिन गरिएको श्राद्धलाई सबैभन्दा उत्तम मानिने गरिन्छ। अमावस्यामा गर्ने चलन कतिपय स्थान र कुल परम्परामा श्राद्ध नगरेर बस्न नहुने भएकाले अमावस्यामा गर्ने चलन छ। विशेष गरी यदि त्रयोदशी वा मघा नक्षत्र छुटियो भने अमावस्याको दिन अर्थात् महालय अमावस्या श्राद्ध गर्ने अर्को उत्तम विकल्प मानिन्छ। अमावस्या तिथि सबैको पितृहरूको सामूहिक श्राद्धका लागि मुख्य दिन मानिन्छ। त्यसैले मघा श्राद्ध अमावस्या श्राद्ध पनि भन्नु सकिन्छ। समय भएमा मघा नक्षत्र युक्त त्रयोदशी नै प्रमुख दिन मान्न सकिन्छ। तर यदि त्यो दिन छुटियो वा गर्न नमिल्ने अवस्था आयो भने अमावस्या दिन श्राद्ध गर्नु उचित र फलदायी मान्न सकिन्छ। महालय श्राद्ध भन्नाले के कसरी बुझ्ने त? महालय श्राद्ध भन्ने शब्दले धेरैलाई अलि अलमल पार्ने गर्दछ। यसको सही अर्थ यसरी बुझ्न सकिन्छ। महालय श्राद्ध भन्नाले के बुझ्ने त? महालय महान आलय, यसको शाब्दिक अर्थ हुन्छ सबै पितृहरूको महान आश्रय वा सामूहिक निवास। यसैले महालय श्राद्ध भनेको सबै पितृहरूलाई सामूहिक रूपमा अर्पण गरिने श्राद्धलाई महालय श्राद्ध भनेर बुझिन्छ। महालय अमावस्या भाद्र शुक्ल पूर्णिमापछि सुरु हुने पितृपक्षको अन्तिम दिन अमावस्या अर्थात् औँसीमा गरिएको श्राद्धलाई महालय श्राद्ध भन्ने गरिन्छ। यस दिन आफ्नो पितृहरूको मात्रै होइन, अनन्त पितृ, अज्ञात पितृ, सम्पूर्ण मृत आत्माहरूलाई तर्पण गर्ने चलन छ। महालय श्राद्धको विशेषता, यदि कसैले पितृपक्षभरि श्राद्ध गर्न सकेन भने अन्तिम दिन अमावस्यामा एकै दिन महालय श्राद्ध गर्न सकिन्छ। यसलाई सर्वपितृ अमावस्या पनि भन्ने गरिन्छ। यस दिन श्राद्ध गर्नाले पितृ तृप्त हुन्छन्, अपूर्ण काम पूरा हुन्छ र पितृदोष निवारण हुन्छ भन्ने जनविश्वास छ। महालय श्राद्ध कसरी गर्ने त? बिहान स्नान गरेर दक्षिणाभिमुख भएर पितृतर्पण गर्नुपर्छ। काग, गाई, स्वान अर्थात् कुकुरलाई, ब्राह्मण र जललाई अर्पण गर्नुपर्दछ। अन्न, फल, जल अर्पण गरी पितृहरूको नाम लिँदै तर्पण गरिन्छ। दान पुण्य कपडा, अन्न, दक्षिणा दिने पनि चलन छ। सरल भाषामा भन्नुपर्दा महालय श्राद्ध पितृपक्षको अन्तिम दिन पर्ने अमावस्या सर्वपितृ अमावस्यामा सबै पितृहरूलाई एकैसाथ अर्पण गर्ने श्राद्ध बुझिन्छ। अब कुरा गरौँ श्राद्ध छुट्यो भने के गर्ने त? धर्मशास्त्रमा स्पष्ट भनिएको छ, श्राद्ध नहुनु पितृलाई दुःख दिने कुरा हो, तर उपाय पनि दिइएको छ। श्राद्ध छुट्यो भने के गर्ने त? महालय अमावस्या सर्वपितृ औँसी पितृपक्षभरि श्राद्ध गर्न नपाइएको भए अन्तिम दिन अमावस्या महालय श्राद्धमा एकैपटक सबै पितृहरूको श्राद्ध गर्न सकिन्छ। यसलाई सबैभन्दा ठुलो विकल्प मानिन्छ। सङ्क्रमण दिन सङ्क्रान्ति, प्रत्येक महिनाको सङ्क्रान्ति दिन श्राद्ध गर्न सकिन्छ। विशेषतः माघ सङ्क्रान्ति, वैशाख सङ्क्रान्ति, असार सङ्क्रान्ति र कार्तिक सङ्क्रान्ति पितृतर्पणका लागि उत्तम मान्ने गरिन्छ। औँसी अमावस्याको दिन कुनै पनि महिना परेको अमावस्या दिन श्राद्ध गर्न सकिन्छ। यस दिनलाई पितृ तृप्ति दिन पनि भन्ने गरिन्छ। मनमै अर्पण गर्ने अर्थात् मानसिक तर्पण। कुनै कारणले विधिपूर्वक श्राद्ध गर्न नसक्दा स्नान गरेर शुद्ध भई पितृहरूको नाम लिएर जल अन्न मानसिक रूपमा अर्पण गर्दा पनि पुण्य लाभ मिल्ने गर्दछ। दान पुण्य गरेर पुरा गर्ने ब्राह्मणलाई भोजन, अन्न, कपडा वा दक्षिणा दिन सकिन्छ। गोरु, गाई, कुकुर वा चरा, विशेष गरी कागलाई अन्न खुवाउनु पनि श्राद्धकै अंश मानिन्छ। मुख्य रूपमा कुरा गर्नुपर्दा श्राद्ध छुट्यो भने चिन्ता गर्नु पर्दैन, तर पछि अमावस्या सङ्क्रान्ति वा महालय अमावस्यामा गरेर पितृलाई तृप्त पार्न सकिन्छ। धर्मशास्त्र अनुसार पितृको नाम लिएर सानो अर्पण जल र अन्न गरे पनि उनीहरू तृप्त हुन्छन्। अब कुरा गरौँ सोह्र श्राद्धमा आमाको श्राद्ध खास किन गरिँदैन, बुबाको मात्रै किन गरिन्छ? कतिपय व्यक्तिहरूलाई लाग्न सक्छ कि सोह्र श्राद्धमा बुवाको मात्रै तिथिको श्राद्ध हुन्छ, आमाको श्राद्ध किन हुँदैन, आमालाई किन हेपिएको हो, आमाको श्राद्ध नहुनुको खास कारण के हो, बुवाको मात्रै श्राद्ध हुनुको कारण के हो, तिथिमा आमाको श्राद्ध हुने, सोह्र श्राद्धमा चाहिँ आमाको श्राद्ध खास किन नहुने हो भन्ने कुरा कतिपयलाई थाहा नहुन सक्छ। त्यसैले सोह्र श्राद्ध पितृपक्षमा गरिने 16 दिनको श्राद्ध सामान्यतया पिता पक्षका पितृहरूको लागि गर्ने प्रथा छ। सोह्र श्राद्धमा आमाको श्राद्ध खास किन गरिँदैन? वंश परम्परा, पितृ परम्परा श्राद्ध पितृवंशका लागि गर्ने परम्परा हो। हिन्दू धर्मशास्त्र अनुसार श्राद्ध गर्दा आफ्ना पिता, बाजे, परबाजे अर्थात् तीन पुस्तालाई तर्पण गर्ने गरिन्छ। यसैले यो चक्र पिता वंशलाई केन्द्रित हुन्छ। आमा आफ्नै वंशमा समावेश हुन्छिन्, अर्थात् माइतमा। जब आमा विवाह गरेर अरू घर आउँदछिन्, उनी नयाँ वंशमा प्रवेश गर्दछिन्। त्यसैले उनका श्राद्ध कार्य उनको माइती घरतर्फ वा उनका वंशजले गर्ने चलन हुन्छ। उदाहरणको लागि कुरा गर्ने हो भने कुनै पनि तपाईँको आमा अथवा आफ्नो बाबु आमाको वंश माइती घर वंशमा श्राद्ध सूचीमा पर्ने गर्नुहुन्छ, तपाईँको वंशमा चाहिँ होइन। श्राद्धको विधान मनुस्मृति अथवा गरुड पुराणको अनुसार धर्मशास्त्रमा पितृहरूलाई पितामह, प्रपितामह, तत्पितामह भनेर सम्बोधन गरिएको छ। यी सबै शब्द पिता वंश सूचीमा पर्दछन्। आमालाई पनि तर्पण गर्न सकिन्छ, तर सोह्र श्राद्धमा नियमित गणनामा पिता वंश नै प्रमुख हुन्छन्। विशेष अवस्थामा माताको श्राद्ध, यद्यपि कतिपय परिवार वा क्षत्रिय परम्परामा आमाको पनि श्राद्ध सोही समयमा गर्ने चलन छ। खास गरी यदि आमा दिवंगत हुनुभएको छ भने अलग दिन मातृ श्राद्ध वा पितृपक्षकै एउटै दिन श्राद्ध गर्ने चलन छ। निष्कर्षतिर जानुपर्दा सोह्र श्राद्ध पितृवंश, पिता बाजे परबाजेको तर्पण परम्परा, आमाको श्राद्ध छुट्दैनन्, तर त्यो नियमित स्वर्ग श्राद्धको गणनामा पर्दैन। आमाको श्राद्ध अलग्गै मातृतर्पण वा पितृपक्षकै समयमा विशेष दिन गरेर गर्न सकिन्छ। तपाईहरूलाई यो जानकारीमूलक भिडियो के कस्तो लाग्यो अवश्य पनि सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नभुल्नुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा पहिलोचोटि उपस्थित हुनुभएको हो भने हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस् र साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोस् र सक्दो सेयर गर्नुहोस्, किन भन्दा कतिपय व्यक्तिहरूलाई यसको बारेमा जानकारी नहुन सक्छ। यस्तै यस्तै रोचक जानकारीको लागि अथवा ज्योतिष धार्मिक वास्तुसँग सम्बन्धित जिज्ञासाका लागि भिडियो हेर्नको लागि अहिले नै हामीलाई सब्सक्राइब गर्नुहोस् भन्दै आजको यस भिडियोबाट बिदा चाहन्छु। तपाईँको दिन सुखद मङ्गलमय रहोस्। नमस्कार।